नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 2 नोभेम्बर 2025 आइतबारको दिन परेको छ र पहिलो खबर भने आगामी 4 नोभेम्बरको दिन कलकत्तामा सीएम ममता ब्यानर्जीले ठुलो र्याली गरेर चाहिँ एसआईआर को विरोध जनाउने बताएको छ र यो र्यालीमा भने अभिषेक ब्यानर्जीको पनि उपस्थिति रहने बताइएको छ। र यो विरोध जनाइए तापनि टीएमसी भने एसआईआर विरुद्धमा अलिकति नरम चाहिँ भएको देखिन्छ। किन भन्दाखेरि पहिला पहिला चाहिँ टीएमसीले एसआईआर लागू हुनै दिँदिन भनेर भन्थ्यो, तर अहिले भने एसआईआरबाट एकजनाको पनि नाम काटिन दिने छैन भनेर भनिरहेको छ। र यो देखेपछि चाहिँ हामीलाई लाग्छ कि एसआईआर चाहिँ बङ्गालमा टीएमसीले पनि लागू गर्न दिनेछ, तर अहिलेलाई भने एसआईआरबाट एकजनाको पनि नाम काटिन दिने छैन भनेर उनीहरूले भनिरहेको छ। तथापि उनीहरूले 4 नोभेम्बरको दिन र्याली गर्ने पक्कापक्की भइसकेको छ। र अब अर्को खबर, हिजो खरसाङदेखि मानदीसम्म शताब्दी मार्च सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम डीएचआरले आयोजना गरेको थियो भने यस्तै कार्यक्रमहरू सबैतिर भइरहेको पनि बताएको छ र खरसाङमा पनि सफलतापूर्वक यो कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो मार्च भने महात्मा गान्धीको दार्जिलिङ भ्रमणको 100 वर्षको सम्झनामा मनाइएको भनेर भनेको छ र यो मार्चमा विभिन्न स्कुलका विद्यार्थीहरूले पनि भाग लिएको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर, इलेक्सन कमिसनले पश्चिम बङ्गालमा एसआईआर सुरु गरेपछि अहिले भने धमाधम 2002 देखि 2025 को यो दुईटाको भोटर लिस्ट म्याचिङ गर्ने कामहरू भइरहेको जानकारी प्राप्त भएको छ र 2002 मा जसको नाम छ उसको नाम 2025 को भोटर लिस्टमा छ कि छैन भन्ने कुरोहरूको जाँच भइरहेको छ। अर्थात् 2025 मा हुनेको फेरि 2002 मा छ कि छैन भन्ने जाँच पडतालहरू भइरहेको छ र भएर पनि कुनै कुनै जिल्लाहरूको भने रिजल्ट सार्वजनिक गरिसकेको बताइएको छ भने हाम्रो पहाडको दुईटा जिल्लामध्ये कालिम्पोङको भने आएको छ र कालिम्पोङ जिल्लाको चाहिँ यो पश्चिम बङ्गालभरिमा नै हाइएस्ट म्याचिङ भएको पनि जानकारी प्राप्त भएको छ, जसमा चाहिँ 65.27% चाहिँ म्याचिङ देखिएको जानकारी प्राप्त भएको छ। अन्य जिल्लाहरूको भने तपाईले यो स्क्रिनमा देख्न सक्नुहुनेछ र दार्जिलिङ जिल्लाको भने केही दिनमा नै प्रकाशित हुने पनि जानकारी आएको छ। र यसरी अब एसआईआर भने लागू भइसकेको छ। अबको केही दिनमा नै तपाईको घर घरमा फर्महरू लिएर बिएलओहरू आउनेछन् र तपाईहरूले भने आफ्नो नामहरू 2002 को सूचीमा छ छैन भन्ने कुरोहरू खोजेर रेडी बस्नुहोला। र अब भने अर्को खबर, आज महिला क्रिकेट वर्ल्ड कपको फाइनल खेल नवी मुम्बईमा इन्डिया भर्सेस अस्ट्रेलिया बीच चलिरहेको छ र हामी आशा गर्छौँ कि यो म्याचमा चाहिँ भारतले जितेर भारत च्याम्पियन बन्नेछन्। र जसलाई पनि तपाईहरुलाई क्रिकेटमा रुचि छ तपाईहरुले आजको म्याच अहिले हामीले यो न्युज बनाउँदा चलिरहेको होला, त्यति बेला हेर्न सक्नुहुनेछ। र यसका साथै आज महिला त भयो भयो वर्ल्ड कप र पुरुषहरूको पनि T20 match चलिरहेको छ, त्यो पनि अस्ट्रेलिया विरुद्ध नै हो, थर्ड T20 match हो। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। किकबक्सिङको राष्ट्रिय प्रतियोगितामा सेल्पु सिटोङका कुणाल गुरुङले ऐतिहासिक जित हात पार्दै राष्ट्रिय च्याम्पियन बनेका छन् र उनले धेरै युवाहरूलाई प्रेरणा दिएको पनि जानकारी प्राप्त भएको छ र आफ्नो लक्ष्यमा मेहनत गर्यो भने सफलता पाइने रहेछ भन्ने उदाहरण पनि उनले दिएको छ। र यसरी नै हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। र हाम्रो क्षेत्रमा यस्ता यस्ता खेलाडीहरू छन् जसले चाहिँ राष्ट्रिय स्तरको च्याम्पियनसिप म्याचहरू पनि जितिरहेको छ र उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, हामीले प्रोत्साहन गर्नुपर्छ र यस्तै खेलाडीहरूले चाहिँ अन्य युवा खेलाडीहरूलाई पनि प्रेरणा दिने गर्दछ। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। अहिले नर्थ सिक्किमको छाङ्गु नथुला पास क्षेत्रमा चाहिँ व्यापक हिमपात भइरहेको जानकारी प्राप्त भएको छ र जहाँ अरू सबै ठाउँहरूमा पानी परिरहेको थियो भने नर्थ सिक्किममा भने यति बेला हिमपातको लहर लागिरहेको छ र पर्यटकहरू भने यो हिमपात भइरहेको बेलामा चाहिँ इन्जोय गरिरहेको पनि हामीले भिडियोहरू देखिरहेका छौँ। र कोही कोही पर्यटकहरू त आफ्नो कपडाहरू सबै खोलेर हिउँमा एकदमै इन्जोय गरिरहेको पनि देखेका थियौँ। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। हिजो बीजेपीको युवा मोर्चाले कलकत्तामा नमो युवा वरियर अभियानको भव्य तरिकाले शुभारम्भ गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा पहाडका बीजेपी युवा मोर्चाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो अभियानको उद्देश्य भनेको युवाहरूलाई एकजुट बनाएर समाज निर्माणमा अघि लानु पनि उनीहरूले बताएको छ। र यसरी पहाडबाट पनि बीजेपीका युवा मोर्चा सदस्यहरू कलकत्ता पुगेर यो कार्यक्रममा सहभागिता जनाएको थियो। र अब भने अर्को खबर, मिरिकको ओकेटी बीच गाउँ र खर्का गाउँलाई जोड्ने मुख्य बाटो पानी झरीको कारण भाँसिने क्रममा रहेको जानकारी प्राप्त भएको छ, जसले गर्दा चालकहरू गाडी आवत जावत गर्न एकदमै असुविधा भइरहेको जानकारी पनि आएको छ भने सम्बन्धित विभागलाई चाँडै यो सडक मर्मती गरिदिने स्थानीयवासी साथै चालकहरूले बताएको छ। र यसरी पानी परेर झनै सडकको अवस्था एकदमै जीर्ण भएको बेलामा चाहिँ स्थानीयवासीहरूले चाहिँ सम्बन्धित विभागलाई अनुरोध गरेको छ। र अब अर्को खबर, टिस्टा भ्याली चियाबारीको सुरक्षा समाजको आयोजनामा दोस्रो पटक पुष्प प्रदर्शनी साथै चित्र तथा कला प्रदर्शनी गरिएको जानकारी प्राप्त भएको छ। र यो प्रदर्शनी गत 31 अक्टोबरबाट सुरु भएको र आजसम्म रहने बताएको थियो। र यो पुष्प प्रदर्शनीमा चाहिँ स्थानीय युवाहरूले फुलाएको एकदमै राम्रो राम्रो फुलहरू दर्शकहरूले पनि रुचाएका छन्। साथै कतिपय महानुभावहरूले यो फुलहरू किनेका पनि थिए। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। दार्जिलिङ मोडमा नयाँ बनेको होटल हिमालयन गेटवे विषय सोसल मिडियामा धेरै विवाद भएपछि Jigden hotel and resort private लिमिटेडका म्यानेजिङ डाइरेक्टर दवासाङ्गे शेर्पाले सोसल मिडियामा आएको जुन चाहिँ भ्रामक सूचनाको खण्डन गर्दै जिटिएको सम्पत्ति बेचिएको होइन, कानुनी प्रक्रिया अनुसार लिज मार्फत प्राप्त गरिएको हो भनेर भनेको छ। र यसका साथै उनीहरूले टेन्डर प्रक्रिया मार्फत सबै कानुनी र प्रशासनिक औपचारिकता पुरा गरेको पनि बताइएको छ। र यसका साथै उनले हामी आफ्नो ठाउँमा हामी आफैले केही गर्दाखेरि हाम्रो आफ्नै मानिसहरूले चाहिँ खुट्टा तान्ने काम नगरिदिने अनुरोध पनि गरेको छ। र अब अर्को खबरमा हामी लाग्न चाहन्छौँ। जसरी पानीझरीमा पनि दुधेको पुल सुचारू रूपमा चलिरहेको छ र गाडीहरू आवत जावत पनि भइरहेको छ, त्यसरी नै राङभाङ तामाकोसीमा पनि अस्थायी सडक सुचारू रूपमा चलिरहेको जानकारी प्राप्त भएको छ। र खोला बढेको बेलामा चाहिँ यो सडक हिजो अस्तिको दिन जब खोला बढेको थियो त्यो बेला भने ठप्प बनेको थियो, तर अहिले भने त्यो सडक पनि सुचारू रहेको जानकारी प्राप्त भएको छ। किन भन्दाखेरि खोलाको स्तर एकदमै घटेको छ अहिले पानी पर्न छोडेपछि, त्यसपछि भने सडक फेरि सुचारू भएको जानकारी गराएको छ। र अब अर्को खबर, आज कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको आयोजनामा 21 किलोमिटर म्याराथन भएको थियो। यसपालिको म्याराथन भने फोर्थ एडिसन रहेको थियो र यसमा भने धेरै युवा युवतीहरूले साथै विभिन्न एज ग्रुपका एथलिटहरूले पनि भाग लिएको जानकारी प्राप्त भएको थियो। र यो कार्यक्रममा एमएलए रुदेन सादा लेप्चा साथै नगर अध्यक्ष रवि प्रधानको पनि उपस्थिति रहेको थियो र यो म्याराथन एकदमै भव्यतापूर्वक सम्पन्न भएको पनि जानकारी आएको छ। र अब भने अर्को खबर, मिरिक थर्बु चन्द्रमान गाउँ निवासी प्रितम राईको घर र खेतबारी गत 5 अक्टोबरको पानीझरीले क्षतिग्रस्त बनाएको थियो र आज सोही कुरा बुझ्न साथै राहत वितरण गर्न सभासद मिलेश राई प्रितम राईको घरमा पुगेको जानकारी प्राप्त भएको छ र सभासदसँग पञ्चायत सदस्य र अन्य प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र यो कार्यको चाहिँ स्थानीय बासिन्दाहरूले एकदमै सराहना गरिरहेको पनि जनाइएको छ। र अब भने अर्को खबर, हालै सोसल मिडियामा अलिपुरद्वारको एमपी मनोज तिग्गा जो बीजेपीबाट हुनुहुन्छ उहाँको चाहिँ एउटा भिडियो भाइरल भइरहेको छ, जहाँ उनले मादारीहाट बिडिओसँग गरिब जनताले तारपोलिन नपाएको भन्दै भनाभन गरिरहेको थियो र यो भिडियो भने एकदमै भाइरल बनेको छ। र अब अर्को खबर चाहिँ अब खरसाङ विन्टर रनको लागि केही दिन मात्र बाँकी रहेको छ र अहिले पनि तपाईहरूले रेजिस्ट्रेसन गराउनु भएको छैन भने तपाईहरूले गराउन सक्नुहुनेछ र रेजिस्ट्रेसन भने धमाधम चलिरहेको जानकारी पनि आएको छ र तपाईहरूले यो खरसाङ विन्टर रनमा पार्टिसिपेट गरेर जुनै पनि क्याटेगोरीमा भाग लिन सक्नुहुनेछ र तपाईहरूले यो स्क्रिनमा दिएको नम्बरमा कल गरेर पनि आफूले रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ। र तपाईहरू सबैजना जो जो पनि एथलिट हुनुहुन्छ अथवा रनिङमा इन्ट्रेस्टेड हुनुहुन्छ पार्टिसिपेट गर्न सक्नुहुनेछ। र अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबरमा चाहिँ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले एउटा पत्रकार सम्मेलनमा बोल्दै वार्ताकार अर्थात् इन्टरलोकेटरको विषयमा सोधिएको प्रश्नमा केही जवाब दिएको छ र त्यो जवाब के हो त भन्ने कुरोको तपाईहरूलाई पनि सुनाउनेछु र तपाईहरूले उहाँको यो भनाइ सुन्न सक्नुहुनेछ।
पहिला सुरु त यसो नि, इन्टरलोकेटर पहिला आन्दोलन अवस्थामा भएको जति बेला पजल थियो, अहिले पजल छैन। राजु विष्टलाई दुईटा टेन्योर त के एसएस आलुवालाई पनि जसन सिंहलाई पनि गोर्खाल्यान्डको मुद्दाको लागि भोट दिएको। सिम्पल कुरा। हाम्रो ओरेटरको, गोर्खाहरूको ओरेटरको हो भनेको राजु विष्टजी हो प्रेजेन्ट। अहिले राज्यसभाको एमपी पनि पहाडबाटै बन्ने डाक्टर हर्षवर्धन, उहाँहरूले वकालत गर्नु सकेन त, त्यसो भए यहाँको विषयलाई राख्नु सकेन त केन्द्रमा। म मेरो छोराको साथमा एउटा मान्छे त्यति बेला पठाउँछु जति बेला उसले आफैले खुसीले बजार गएर हाट गर्नु सक्दैन, त्यति बेला दाजुसँग जा, तैँले के के ल्याउँछ ल्याउँछ, तँलाई सब्जीमा भाउ लडाउँछ, फ्रेस र पुरानो चिन्दैनस् भनेर म एउटा साथ लगाएर पठाउँछु। आज पनि राजु विष्ट यति कमजोर छ, पहाडको समस्या ऊ आफैले एड्रेस गर्नु सक्दैन त, मधेसमा गएर उहाँ केन्द्रमा गएर यो त यहाँ पो शङ्का उठ्छ त। यहाँ त पहाडमा आइस ब्रेक गर्नु खोज्दैछ, यहाँ त यिनीहरू काम नलाग्ने छन्, यो के के भन्छ भन्छ, जेनेलको आएर सिक्स सिड्युल भनेको जस्तो लाग्छ, विमल दाजु आएर बिटिआर भनिदिन्छ, अर्को गएर गोर्खाले नै हुनुपर्छ भन्छ, राजु विष्टजी आफैले गएर पिपिएस भनिदिन्छ, कुनी कोले गएर 11 जात गोष्ठी भनिदिन्छ। यो के हो यिनीहरूको तमाम जहाँ जहाँ गएर सुन भनेर पठाएको हो कि यहाँ यिनीहरू यो राजु विष्टहरू आफै कन्फ्युज छ, बुझेन, यिनीहरू गएर बता भनेर भनेको। त्यसो भए इन्टरलोकेटर भन्ने कुरा त अहिलेको सब्जेक्ट हो। हाम्रो लागि त 6 वर्षदेखि एमपीले यहाँका विवरण इत्यादि मेरो नामै चिन्छ, यहाँको पत्रकारहरू एकै नाम चिन्ने भइसक्यो तिनी। यति भइसकेर यहाँको समस्या एड्रेस गर्नु सकेन भने त्यहाँबाट शङ्का हुन्छ, यिनी के पहाडमा यहाँबाट चाहिँ सेलेरी खाने एमपी मात्रै हो त, पहाडमा गएर शून्यकालमा बोल्ने मात्रै हो त? त्यसो भए यहाँको जरुरत के हो उसले एड्रेस गर्नु सकेन।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरूलाई यो हाम्रो फटाफट न्युजहरू मन पर्यो भने तपाईहरूले सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रको खबरहरू थाहा पाओस्। र म चाहिँ अब तपाईहरूबाट छुट्टिन चाहन्छु। भोलि फेरि हाम्रो यो फटाफट न्युजहरूमा भेट्छु भन्दै तपाईहरू अहिलेको लागि स्वास्थ्य अनि सुरक्षित बस्नुहोस् र विशेष गरी चाहिँ आफ्नो नानीहरूको एकदमै ख्याल गर्नुहोस्। धन्यवाद।